बनाउनु भएको बाह्र ल साथीहरू, गिफ्ट किन्छौँ। उहाँले मलाई किनिदिनुहुन्छ, म उहाँलाई किनिदिन्छु। क्याले पानी चाहिँ यहाँबाट चुस्ने अरे कसरी। खसीको मासु, अचार, माछा, सेलरोटी।
Gift for you.
मिठा मिठा।
उहाँ आउनुभयो, यस्तै गरी सधैँभरि आइराख्नु।
हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई सुकमायाको युट्युब च्यानलमा। आज चाहिँ म दिदीको घरमा छु। आज दिदीले हाम्रो लागि के के खानेकुरा बनाउनु भएको छ म सबै देखाउँछु क्या। बिहान नै उठेर दिदी त यता बारा बनाउँदै हुनुहुन्छ। म उठेर अब मैले पनि अलिअलि काममा हेल्प गर्छु। अब म हजुरहरूलाई सबै देखाउने छु। हेर्नुहोस् त, तानसेनको भ्यू चाहिँ यस्तो छ आज। कस्तो राम्रो छ। यो हेर्नु, दिदीले बनाउनु भएको बारा।
यो सिल्टुङको मासको बारा।
हिजो भिजाएर बिहान बिहानै उठेर
पिसेर बनाएको छु।
पिसेर बनाउनु भयो होइन? कति बेला उठ्नु भएको छ त? छिटो उठ्नुभयो दिदी त।
आज के छिटो भन्ने, 5 बजे उठेँ।
यहाँनिर यति धेरै बाह्र। म बाबु नानीको लागि दुध तताउँदैछु। हेर्नुहोस्, अन्डा, आलु, फिस। यहाँ दिदीले बारा बनाउनु भएको छ, यहाँनिर अन्डा गर्दैछौँ। कस्तो राम्रो घाम लाग्यो, मिठो। ल ल, खानु छ। हाम्रो दिदीलाई भोक लागेर आउने बित्तिकै मैले बनाएको अचार।
ए अब रम विस्की, विस्की खाँदैछ, विस्की।
बिहान बिहान कति बजे हो? गयो त?
कति बजे?
म अहिले 8 बज, 8:30 बजी जति।
बजे म रस खान्छु है।
ल ल, चेस।
त्यस।
यसरी खानुपर्छ, बल्ल हाम्रो दिदी जस्तो हेल्दी हुन्छ।
मिठो मिठो बोसो खान्छु अब एउटा।
बाह्र। हेर्नु मासु कति धेरै यो। फिस खान्छु ल साथीहरू, खाए।
700 पिसको हालेको मैले।
साथीहरू, हामीले चाहिँ एउटा प्लान गऱ्यौँ। मेरो प्लान है, हाम्रो एनिभर्सरी आउँदैछ। मैले एक अर्कालाई गिफ्ट किन्छौँ। उहाँले मलाई किनिदिनुहुन्छ, म उहाँलाई किनिदिन्छु। उहाँलाई जे किन्न मन लाग्छ त्यो हजुरले किन्नुहुन्छ होइन, अनि मलाई जे किन्न मन लाग्छ मलाई फेरि कसको सपिङ के हुन्छ, हजुरहरूले फुल भिडियो हेर्नु होला है त साथीहरू। जिन्दगीको गोरेटोमा पहिलोचोटि बुढोले गिफ्ट लिनु लाग्यो, त्यही पनि शनिबार, सबै बन्द। मेरो भाग्यमा छैन के गिफ्ट लिनलाई, मेरो भाग्यमा गिफ्ट लिने छँदै छैन के। कहिलेकाहीँ त्यसो सरप्राइज गिफ्ट लियो भने हुन्छ नि, सरप्राइज गिफ्ट कहिले दिनुहुन्न। अहिले एनिभर्सरीमा लौ त नि दुइटै बुढाबुढीले गिफ्ट दिउँ, एउटाले एउटालाई, एउटाले एउटालाई मनपर्ने किनिदिउँ भनेको।
कसिएर आएको होइन?
कसेर आएको शनिबार लु। शनिबार एउटा दुइटा पसल खुल्ला त नि भन्यो, फेरि त्यो पसलमा खुल्यो, फेरि कोसिङ खुलेको रहेछ कि। म अब हामी चाहिँ ममता बहिनीको घर जान्छौँ होइन?
माडी।
माडी सराई। अब बोलाएको बोलाइ गर्नु भएको छ, जाने त अब हिजै पनि गएर आएको, फेरि आज पनि जाने, कति जाने हो यो बा, लाजै नलाज जाने त होला न। मान गरेपछि अपमान गर्नुहुन्न गरे, त्यही भएर चाहिँ हामी जाँदैछौँ। स्वागत गर्दछौँ। वाउ, दामी, नाइस।
क्यामेरा पनि।
हामी आयौँ ममता सिसको घर फेरि।
घरमा बोलाउँछु भनेको थिएँ, फेरि यहाँ बार्बिक्यू गर्नु भनेर के। हजुरहरू अलिक साँझ आउनु पर्थ्यो कि, अलिक साँझ पो रमाइलो हुन्छ त अनि बार्बिक्यू म त जाने होला भनेर नि हतार हतार आत्तिएर हो कि।
के अब के अरे।
ओके, मैले चाहिँ उहाँलाई अब पिग फार्ममा ल्याउँदैछु। पिग हेर्ने रे हाम्रो पिगीहरू।
भर्खर राखेको। के यस्तै? कति ठुलो हो।
हेलो। यहाँबाट पानी खान्छु।
हिजोको भिडियोमा चाहिँ राम्रोसँग बङ्गुर देख्न पाउनु भएको थिएन, आज चाहिँ मजाले देख्न पाउनुहुन्छ नि त, कति ठुल्ठुलो हो। एकदम आधुनिक तरिकाले पानी चाहिँ यहाँबाट चुस्ने अरे कसरी।
खै चुसे होइन
दाम दिएपछि खान्छ कि।
ल कति ठुल्ठुलो है।
यिनीहरू त एक वर्ष भएको छैन, यिनीहरू होइन एक वर्ष।
हुन्न भन्छ नै हाम्रो टोरी हुने
रोप्ने नयाँ थाहा छैन।
कति।
अब यहाँ भर्खरै हामीले कोइलहरू सल्काउँदैछौँ। अब यो चाहिँ हाम्रो बार्बिक्यूको तयारी। भ्लगर हो कि उहाँ, सब्सक्राइब गरिदिनु अरे।
हामी चाहिँ आज दिउँसै बार्बिक्यू।
दिउँसै उहाँहरूलाई स्टेको लागि बोलाएको, आउनु भएन। त्यही भएर म चाहिँ यहाँ अब पोर्क बार्बिक्यूको लागि रेडी हुँदैछु।
के के राख्नुभयो त?
यसमा मैले जिन्जर गार्लिकको पेस्ट, अनि त्यसपछि हल्का ड्राई मसला, काश्मीरी मिर्च अनि सल्ट, that's it.
आज हामी ममता बहिनीको घर आएको। हामीलाई हाम्रो लागि हेर्नु न कस्तो दामी बङ्गुरको के भन्छ अरे बार्बिक्यू हुँदैछ।
के हुँदैछ भन्नु न? बार्बिक्यू। यहाँ बार्बिक्यूले यहाँ सबै उ भयो, धुवा धुवा।
ओहो के बनाउनु भएको छ नि, यति धेरै दुःख गर्नुभएको, यस्तो गर्नु पर्ने के?
ल अच्छा, के दुःख र के के बोल्नु पर्दैन।
हेर्नुहोस् न, मोमो, खसीको मासु, अचार, माछा, सेलरोटी। यतातिर फेरि बार्बिक्यू।
मम्मी सुप पनि ल्याइदिनु है।
स्टेट सेन्टर बनारस सेन्ट्रल के कानुन शिलङला सेन्टर शिलङला के 14 जिल्स यो फर्स्ट र फोर सपाटुवाला
हेलो,
हेलो, धेरै धेरै धन्यवाद। हेर्नु यति धेरै।
9 9 र आछ
यहाँ रम खानु भनेको यहाँ
ल हेर्नु त यहाँको
थोरै खानु क्या आज,
नै।
यहाँ थोरै हल्का एकदम राम्रो हुन्छ के यो ऊ हुन्छ के
थोरै के अँ के। यहाँ बाबाले कति इन्सिस्ट गरिराख्नु भएको
यो यसले ब्लडहरू गर्छ कि नराम्रो चिज होइन कि राम्रो चिज हो।
अँ के। थोरै खाएपछि के हुन्न कि, जस्ट अ लिटल बिट.
थोरै खायो भने राम्रो हो कि यसलाई यो 3x भन्छ क्या। 3x भनेको यसलाई चाहिँ नि 30 30 30 बिरको 30 दिनलाई यो एक बोतल 30 दिनलाई हो कि खास गर्ने यो खास एक एक।
ल हेर्नु के हो यस्तो।
ल ऊ भाइलाई पनि ल्याउनु त।
होइन।
यति ल
मागाल अलिकति अलिकति
कति कति गिलास राख्नु त भाइको इत्तर यो
मागाल
इत्तर जाने।
इस्ना हातले।
ल गालमा
आधा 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 बिरको मात्रै दिएको
हामी चाहिँ अब यति धेरै खाने, यति धेरै
नभएको चिजहरू होइन,
छ।
अर्ग्यानिक चिजहरू कि खाने महहरू होइन, घिउहरू सबभन्दा नबुझ्ने हो कि फेरि
यो हेर्नुहोस् फिनिस।
के त अहिलेदेखि यति होइन,
तपाईँ सुन्ने के त किन हो र आज साह्रै चाहिँ ऊ भएको छ त, भाउ बढेछ भेनाको।
आज त्यहाँ जाने
यहाँ हेर्नुहोस् है फुल नर्सरी।
रेड कलरको यो पनि एकदम राम्रो हुन्छ। This is gift for you.
हेर्नुहोस् म यो सब फुललाई लगेर यस्तो राम्रो गराउँछु।
ल ल, म एकदम
एउटै बात यति धेरै खाना निस्केको। अनि पछि चाहिँ हजुर साग खानुहुन्छ?
यो साग खाए पनि हुन्छ कि, तर यस्तो खानै पनि लाग्दैन बिचरा टुक्लाई।
अँ के न फुल
गेरेर खायो त्यत्तिकै।
के हो यस्तो मलाई?
अनि साथीलाई कस्तो लाग्यो?
मलाई त एकदमै धेरै राम्रो आएर हामीले कस्तो मिठो मिठो खानेकुराहरू बनाएर हामीलाई खुवाउनु भयो।
ए
कति कति धेरै खायौँ हामीले त पुरै।
खाजा पनि खानु भएन। थोरै थोरै थोरै।
हेर्नु नि त्यहाँ सबै प्लेटहरू त्यहाँ छ सधैँ।
अब आउँदाखेरि चाहिँ एकदम अब
के अरे सेलरोटी खायौँ, मोमो खायौँ, अनि फिस फ्राई खायौँ, अनि त्यसपछि खसीको मासु, अनि सुप, अनि
अब फेरि आउने कि नआउने त?
उहाँलाई पनि पुग्नु
त्यसपछि बार्बिक्यू।
फेरि अनि फेरि फेरि आउने, फेरि फेरि आउने कि नआउने?
एकदमै मिठो, सब मिठो। हुन्छ हामी आउने, पहिला चाहिँ हजुर आउनुपर्छ हाम्रो घरमा।
हजुर त आइरहेको छ, अनि हजुरहरू पनि आइराख्नु पऱ्यो कि अब बेला बेलामा होइन।
हुन्छ ल ल हुन्छ।
अनि भाइलाई कस्तो लाग्यो?
मलाई एकदम धेरै धेरै खुसी, एकदम रमाइलो, एकदम फ्रेङ्क हुनुहुन्छ फ्यामिली सबै, एकदम
एकदम राम्रो लाग्यो।
एकदम राम्रो के
अनि तपाईँ ल
खुसी, एकदम।
समात्नु लाउनु।
ल
दामी दामी।
गोलो गोलो मल काटेरकै उसको।
हजुरको कति वर्षको मेहनत अरे?
मलाई नदेखाउनु कि, प्लान्ट मात्रै सबै देखाउनु हो।
के हुन कि राम्रो देखिन। एक वर्ष भएको यिनीहरू यो गरम भएको।
प्लान्टहरू चाहिँ थियो, अहिले रेयर कलेक्सन गरेको चाहिँ त्यसमा त्यस्तै।
एक वर्ष।
प्लान्टहरू चाहिँ थियो पहिल्यैदेखि।
पहिलेदेखि।
एकदम प्लान्टको सोखिन हो हामी।
सबभन्दा चाहिँ मेन चाहिँ हजुर।
यस, एभ्रिबडी हो
मेन चाहिँ हजुर होइन?
ए, यहाँ फुलको मालिक।
फुलको मालिक उहाँ फेरि पुरै यो फार्मको माछा।
फुल चाहिँ मेरो ऊ बिना पत्ता हिल्दैन।
फुलको लागि चाहिँ मेरो अलिकति नलेज छैन फुलमा। अलिकति त्यसमा चाहिँ नि मेरो खासै रुचि गएन। अन्त म फुलको नामहरू पनि त्यति साह्रो थाहा छैन मलाई। यो फर्दै गरे हुन्छ क्या।
ल ल, हुन्छ।
आउने, हामी तपाईँहरूलाई आएर हामी खानै दिनु।
यता बाटोमा पर्दाखेरि म त उहाँलाई छोड्न जाँदैछु। मलाई एकदम खुसी लाग्यो उहाँ आउनुभयो। यस्तै गरी सधैँभरि आइराख्नु होला होइन।
एकदम धेरै खुसी लाग्यो यसरी बोलाएर।
अनि यो प्लान्ट चाहिँ राम्रोसँग रोप्नु होला। म चाहिँ हेर्न
म चाहिँ अब यसो गर्छु कि भोलि भ्यायो भने, भोलि चाहिँ हामी छिटो गयौँ भने पुरै यो फुलहरू रोपेको पनि म चाहिँ भिडियो
ल ल, पुगेन भने भन्नु, म ल्याइदिन्छु।
जति नै
यो जति पनि छ हामीसँग। ल, एकदम सेफ जर्नी, राम्रोसँग जानु। भोलि पर्सि नानीले बाबुलाई पनि लिएर आउनु। म आउँदाखेरि सँगै आउनुपर्छ अब।
ल ल, हुन्छ, ल बाई। हामी चाहिँ निस्क्यौँ। ममता बहिनीको परिवारले हामीलाई यति आदर र मायाका साथले बोलाएर स्वादिष्ट भोजन खुवाउनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। हजुरहरूले गर्नुभएको आत्मीय व्यवहार, माया र मायाले हामीलाई धेरै नै खुसी र सम्मानित महसुस। अनि ममता बहिनीको परिवार एकदमै सभ्य, सुसंस्कृत र मायालु रहेको हामीलाई अनुभव भयो। यस्तो आत्मीयता र आत्मीयता सधैँभरि कायम रहोस् भन्ने चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद यही भिडियोबाट। ममता बहिनीको बाबाले चाहिँ जसरी हुन्छ नि केही नेपालमै गर्ने, नेपालमै गरेको राम्रो भन्ने चाहिँ उहाँको भावना, सोच र बाँकीलाई पनि धेरैलाई काम, रोजगार दिने उहाँको इच्छा रहेछ, धेरै नै राम्रो। अनि हामी चाहिँ धेरै नै रात परिसकेको थियो, त्यही भएर म चाहिँ घर आएर भिडियो गराइनँ। अनि म यहीँको भिडियोबाट भोइस कभर गरेँ। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, प्लिज हेरेर लाइक, कमेन्ट गरिदिनु होला ल, र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। बाई।